सच्चाइ केन्द्रले जब आफ्नो संस्था भनौँ या बिजनेस भनौँ दर्ता गरेको थियो, त्यतिखेर के भनेको थियो भन्दाखेरि यो चाहिँ एउटा भजन भक्ति गर्ने एउटा मार्ग मात्रै हो, यो एउटा त्यो संस्था मात्रै हो जसले चाहिँ भजन कीर्तन गर्छ, सत्सङ्ग गर्छ भन्ने थियो। तर अहिले आएर के गरिरहेछ? अहिले आएर धर्मान्तरण गरिरहेछ। कसलाई टार्गेट बनाइरहेछ? जसको चाहिँ बुढाहरू विदेशमा छ, बुढीहरू चाहिँ नेपालमा बसिरहेछ, दिनभरि केही काम छैन, उनीहरूलाई सच्चाइ केन्द्रमा बोलायो, ब्रेन वास गर्यो, पैसा लुट्यो, त्यो गरिरहेछ होइन। र त्यो पनि मान्छेको पर्सनल भयो अरे। तर मैले भन्न खोजेको चाहिँ सरकारको के कुरामा ध्यान आकर्षण हुनु पर्यो भने यिनीहरू त संस्था हो, पैसा जुन गइरहेछ यिनीहरूलाई बिल काटेर किन दिइरहेको छैन? ल दक्षिणा स्वरूप पनि गरेको छन्, त्यत्रो पैसाहरू गइ कहाँ रहेछ? यिनीहरूको त फाउन्डेसन पनि छैन, न त नेपालको शिक्षा वा स्वास्थ्यमा यिनीहरूले योगदान दिइरहेछ आर्थिक तरिकाले। त्यो पैसा गइ चाहिँ कहाँ रहेछ? शाखा यति धेरै विस्तार गरिसक्यो, अहिले रिसेन्टली जापानको टोकियोमा पनि खोलिसकेको छ। यो पैसाहरू गइ कहाँ रहेछ? ट्याक्स के तिरेको होला त? तिरेको त छैन, किनभने रिसिटै काट्दैन, बिलै छैन। अब बिजनेस भए त अडिट गरेको होला भन्नु। त्यही भएर यो धर्मान्तरण जुन गरिरहेछ यो प्रष्टसँग सरकारको ध्यान आकर्षण होस्। यहाँबाट मैले बालेन सरकारलाई निवेदन गर्न चाहे, यदि काहीँ गएर लिखित निवेदन दिनुपर्छ भने पनि म तयार छु, कहाँ गएर दिनुपर्छ मलाई भनिदिनुहोस् होइन। र अर्को यिनीहरूले के भनेर ब्रेन वास गर्छ भने अनेक के भन्छ मन्दिरहरू नजा भन्छ, मन्दिरहरू नजा भनेर यिनीहरूले ब्रेन वास गरिरहेछ। अनि नेपाल जस्तो देशमा बसेर राष्ट्रदेव पशुपतिनाथको मन्दिर जस्तो ठाउँ नजा भन्छ भने यिनीहरूलाई राष्ट्रघाती भन्न मिल्ने कि नमिल्ने होइन? सरकारले ध्यान आकर्षण हुनुपर्ने विषय भनेको यो तिनवटा हो यो सच्चाइ केन्द्रको लागि। एउटा त यत्रो धेरै पैसा गइ कहाँ रहेछ, के गरिरहेछन् यिनीहरूले। अर्को राष्ट्र नेपाल जस्तो राष्ट्रमा बसेर राष्ट्रदेव पशुपतिनाथहरूको मन्दिरहरू कुनै पनि मन्दिर नजा भन्नुको के विषय यिनीहरूको। र अर्को के हो भने धर्मान्तरण कुन आधारले गरिरहेछ? यिनीहरू हिन्दू हो कि क्रिस्चियन हो? छाती ठोकेर भन्नुहोस् न क्रिस्चियन हो, हामी धर्मान्तरण गर्छौँ, हामीलाई गर्न दे खुला रूपमा पाइयो त्यो भन्दा बरु। तर यस्तो यो त्यो यता न उताको त्यो बनेर बिचौलिया बनेर बसेको चाहिँ राम्रो होइन। त्यही भएर यसमा चाहिँ ध्यान आकर्षण हुन जरुरी छ। यसमा प्लिज हजुरहरूले मेरो कुरा बुझिदिनु होला। जति पनि अलिकति पनि सरकारी व्यक्तिले हेरिदिनुहुन्छ, यो चाहिँ आवाज उठ्न जरुरी छ। हेर्नु देश सकिन लागिसकेको छ। अहिले त सच्चाइ केन्द्र, शान्ति केन्द्र, त्यसपछि यो के के केन्द्र, यो लुच्चा लफङ्गा केन्द्रहरू यति धेरै खुलिसकेको छ। सबैको धारणा के हो भने धर्मान्तरण गर्ने अनि विदेशी फन्ड लिने। त्यही भएर यसको ध्यान आकर्षण होस्।